परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र आजको बिहानीको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आज म तपाईहरूलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईको हातको काममा आशिष दिनुहुनेछ। तपाईले जे पनि गर्नुहुनेछ त्यसमा परमेश्वरको छुवाई हुनेछ। कतिपटक हामीले मेहनत गर्छौँ, हामी धेरै परिश्रम गर्छौँ, तर त्यसको फल हामीले चाहेको जस्तो पाइरहेका हुँदैनौँ। हुनसक्छ कारण किनभने त्यसमा कतिपटक परमेश्वरको हात हुँदैन। आज म तपाईहरूलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईको हातको काममा आशिष दिनुहुनेछ। तपाईले जे पनि गर्नुहुनेछ परमेश्वरले तपाईलाई छुनुहुनेछ। यो बिहानीमा म तपाईलाई परमेश्वरको वचनदेखि यो कुरामा आशिष दिलाउन चाहन्छु। आज हामी इसहाकको बारेमा हेर्नेछौँ। कसरी परमेश्वरको छुवाई इसहाकमाथि थियो, कसरी परमेश्वरले इसहाकलाई सहायता गर्नुभयो, कसरी परमेश्वरले इसहाकको जीवनमा आशिष राख्नुभयो, इसहाकको हातको काममा परमेश्वरको छुवाई थियो, त्यसको बारेमा हामी हेर्नेछौँ। जब कनान देशमा अनिकाल पर्यो, त्यस घडीमा इसहाक गरार भन्ने देशमा जाँदछन् र परमेश्वरको वचन इसहाक कहाँ आउँदछ कि तिमी मिश्र देशमा नजाऊ र जुन देशमा छौ त्यही देशमा तिमी बस, त्यही ठाउँमा म तिमीलाई आशिष दिनेछु, त्यही ठाउँमा तिमी रह, मेरो छुवाई तिमीमा हुनेछ। हुनसक्छ सायद अनिकालको कारणले प्रशस्त भोजन थियो मिश्रमा र इसहाक त्यो ठाउँमा जाने योजना गरिरहेका थिए होलान् र परमेश्वरको वचन आउँछ कि तिमी त्यहाँ नजाऊ, मिश्रमा नजाऊ, तिमी चाहिँ गरार देशमै बस, त्यो ठाउँमा म तिमीलाई छुनेछु। आउनुहोस् हामी उत्पत्ति त्यसको 26 अध्याय त्यसको 12 पदमा हेर्नेछौँ। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। प्रिय विश्वासीहरू, हामी देख्न सक्छौँ कति अचम्मको वचन छ यो। यहाँ भनेको छ कि इसहाकले त्यहाँ बाली नाली लगाए, उनले त्यहाँ खेती गरे, उनले त्यहाँ किसानी गरे, उनले त्यहाँ चाहिँ रोपे र त्यही वर्ष त्यही साल बाइबलमा भनेको छ कि उनले 100 गुणा कटनी गरेको छन्। 10 गुणा होइन, 20 गुणा होइन, 50, 80 गुणा पनि होइन, तर 100 गुणा उनले कटनी गरेका छन्। उनको फल प्रशस्त भएको थियो। परमेश्वरको छुवाई उनको जीवनमा र उनको हातको काममा परमेश्वरको छुवाई भएको कुरा हामी यहाँ देख्न सक्छौँ। प्रिय विश्वासीहरू, म यो बिहानी तपाईहरूलाई भन्न चाहन्छु कि कसरी हाम्रो हातको काममा हामी जे पनि गर्छौँ त्यसमा परमेश्वरको छुवाई हुन सक्छ। हामी जहाँ पनि जान्छौँ, हाम्रो काममा, हाम्रो बिजनेसमा, हाम्रो हरेक काममा परमेश्वरको छुवाई कसरी हुन सक्छ, यो बिहान हामी यो घटनाबाट हेर्नेछौँ। हामी यदि यो बाइबलमा यो घटनालाई पुरै पढ्यौँ भने बाइबलमा तपाईँ देख्न सक्नुहुन्छ, किनभने इसहाकले परमेश्वरको आज्ञा पालन गरेको हुनाले, किनभने इसहाकले परमेश्वरले भनेको कुरामा हिँडेको हुनाले परमेश्वरले तिनलाई आशिष दिनुभयो, परमेश्वरले तिनको हातको काममा छुनुभयो भनेको छ। प्रिय विश्वासीहरू, एकदमै महत्त्वपूर्ण कुरा, यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको छुवाई चाहनुहुन्छ भने उहाँको आज्ञा पालन, परमेश्वरको वचनले भनेको अनुसार गर्न आवश्यक छ। तब मात्र हाम्रो जीवनमा परमेश्वरको छुवाई हुन्छ। हामी जे पनि गर्छौँ त्यसमा परमेश्वरको छुवाई हुन्छ, किनभने त्यो परमेश्वरको इच्छामा भएको हुन्छ। आज्ञाकारिता, वचन पालन गरेको हुनाले धेरै मानिसहरूले बाइबलमा परमेश्वरको आशिष पाएको हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँको हरेक कुरामा छुन चाहनुहुन्छ, छुनुहुनेछ, तर त्यसको लागि तपाईँको जीवनमा आज्ञा पालन हुनुपर्छ, परमेश्वरको वचनले भनेअनुसार गरेको हुनुपर्छ। यदि हामी नयाँ नियममा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ, पत्रुसले रातभरि उनले माछा मारेका थिए र केही पनि भेटाएका थिएनन्। रातभरि उनको आफ्नो मेहनत थियो, उनको कोसिस थियो, तर केही पनि भेटाएन भनेर बाइबलमा लेखेको छ। तर येशू आउनुभयो र येशूले भन्नुभयो, आफ्नो दाहिनेतिर जाल हाल। र जब उनले त्यो जाललाई येशूले भनेको आज्ञा अनुसार उनले हाल्दछन्। हामी देख्न सक्छौँ कि त्यहाँ चाहिँ जालले थाम्न नसक्ने गरेर उनले माछा समातेको र यति धेरै आशिष उनको जीवनमा आएको हामी देख्न सक्छौँ। उनले भन्न सक्थे, रातभरि मैले मेहनत गरेको छु, एउटा केही पनि पाएन। उनले चाहिँ इन्कार गर्न सक्थे, तर जब चेलाहरूले येशूको आज्ञा पालन गरे, त्यसमा आशिष आएको हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँको हरेक काममा छुनुहुनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आज्ञा पालनद्वारा तपाईँको पढाइ, तपाईँको क्यारियर, तपाईँको हरेक कुरामा छुवाई हुन्छ, परमेश्वरको आशिष हुन्छ, तपाईँको मेहनतमा परमेश्वरको छुवाई हुन्छ। हुनसक्छ परमेश्वरको इच्छा, परमेश्वर कसरी बोल्नुहुन्छ? परमेश्वर आमा बुवाबाट बोल्नुहुन्छ, परमेश्वर तपाईँको मण्डलीको अगुवाहरूबाट बोल्नुहुन्छ, परमेश्वर तपाईँ प्रार्थना गर्दाखेरि तपाईँको प्रार्थनामा बोल्नुहुन्छ, पवित्र आत्माद्वारा बोल्नुहुन्छ, तपाईँलाई उहाँले सपना र दर्शनहरूबाट फरक फरक तरिकाले बोल्नुहुन्छ। कतिपटक विद्यार्थीहरू सफल हुन चाहनुहुन्छ, तर कतिपटक बुवा आमाको आज्ञा पालन उनको जीवनमा हुँदैन। हुनसक्छ परमेश्वर तपाईँको आमा बुवाद्वारा तपाईँ कुन कलेजमा पढ्ने हो, तपाईँले के पढ्ने हो, त्यो पनि परमेश्वरले देखाउनुहुन्छ, त्यो पनि बोल्नुहुन्छ। म तपाईँको बिचमा धेरै घटनाहरू राख्न सक्छु जहाँ विद्यार्थीहरूले आमा बुवाको आज्ञा पालन नगरेर गलत कलेजमा उनीहरूले एडमिसन गरेर उनको जीवनमा आशिष नभएको, उनीहरू जीवनमा धेरै तल गएको धेरै घटनाहरू छन्। परमेश्वर बोल्नुहुन्छ फरक फरक तरिकाले, तर हामीले परमेश्वरको आज्ञा पालन गर्न आवश्यक छ यदि तपाईँले आशिष चाहनुहुन्छ भने। परमेश्वरको वचन यहाँ छ, यहाँ धेरै आज्ञाहरू छन्। तपाईँ परमेश्वरको वचन पढ्नुहोस् र पढ्ने मात्र होइन, परमेश्वरको वचनले भनेको अनुसार तपाईँले पालन गर्नुहोस्, किनभने यो जुन वचन छ यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको वचन हो, यो परमेश्वरले के चाहनुहुन्छ हामी यसमा पाउन सक्छौँ। यदि तपाईँले त्यो गर्नुभयो भने परमेश्वरको आशिष, परमेश्वरको छुवाई तपाईँको जीवनमा हुन्छ। यो बिहानीमा एकदमै महत्त्वपूर्ण कुरा तपाईँको लागि मैले भन्दैछु। तपाईँको जीवनमा परमेश्वरको छुवाई, तपाईँको हातको काममा, तपाईँको मेहनतमा परमेश्वरको छुवाई चाहनुहुन्छ भने आज्ञा पालन गर्नुहोस्, परमेश्वरको वचन अनुसार चल्नुहोस्। परमेश्वरले तपाईँलाई वृद्धि दिनुहुनेछ। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा परमेश्वरको छुवाई हुन्छ, हरेक कुरामा परमेश्वरको छुवाई हुन्छ। यस बिहानीमा म चाहन्छु कि हामी परमेश्वरको आज्ञा पालन गर्ने विश्वासी भएका हौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो बिहानीको वचनद्वारा परमेश्वरले तपाईँलाई छुनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा हामीहरू जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, यो आराधनापछि र परमेश्वरले दिनुभएको यो वचनपछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर, आजको बिहानी हामी तपाईलाई अनुग्रह र तपाईको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हरेक व्यक्तिमाथि तपाई हुनुहोस्, जोसँग पनि आज समस्या छ, परमप्रभु बोझा ल्याएर हिँड्नु भएको छ, औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईले हलुका बनाउने प्रभु हुनुहुन्छ, हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईको चङ्गाई, तपाईको निगाह, तपाईको विजय, तपाईको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाँझा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु, घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु, म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु, ती सबै समस्याहरू ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस् पिता। उहाँका छोराछोरीको पढाइमा लेखाइमा तपाईँको आशिष दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। खडक बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ। उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ येशू ख्रीष्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या, डिप्रेसन, एङ्जाइटी, यो हताशपन ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु। उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ। समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईको चङ्गाई पठाउनुहोस् प्रभु, तपाईको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खडक बहादुरको पुरै परिवारमा तपाईको अनुग्रह, अभिषेक र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको आमा र बुवालाई सन्चो छैन प्रभु, जुन पनि स्वास्थ्यमा भएको समस्या छ त्यो अस्वस्थतापनलाई ख्रीष्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईको छुवाई, अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रीष्ट येशूको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको टाउकोमा समस्या छ, त्यो टाउकोमा सुन्निने समस्या भएको छ, येशू ख्रीष्टको नाउँमा तपाईँले निको पार्नुहोस् र चङ्गाईको घोषणा गर्दछौँ। कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।